हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा साथीहरू। आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छौ होला भने म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ म चाहिँ हेर्नु त कुवेतमा मेरो कलेसो बारीमा फलेको घिरौला पुऱ्याउन साथीको कोठातिर जाँदै है। घिरौला खाइ नसक्नु भएर उता साथीहरू छ क्या उता सालमियातिर, अनि साथीको कोठातिर यो घिरौला लिएर जाँदैछु। हेर्नु साथीहरू, गरिदेखि नहुने केही पनि रहेनछ क्या, सबै चिज हुँदो रहेछ। तर मान्छे चाहिँ मेहनत गर्नु पर्दो रहेछ र गर्नु पनि पर्दो रहेछ। यहाँ कुवेतमा पनि अहिले हाम्रो कलेसो बारीमा त घिरौला खाने कि सिमी खाने कि लौका खाने कि है, त्यो के अरे कुबिन्डो खाने कि आमामाम खरपस्तै छ। खाइ नसक्नु भएर साथीहरू सबैले खाएर पनि नसकेर पुरा घिरौला उहाँ सालमियातिर साथीहरूले खान्छ कि भनेको ल्याइदिनु त भनेर पुऱ्याउनु जाँदै है। फेरि पैसामा होइन, बेचेर गएको चाहिँ होइन, फेरि फ्रीमा साथीलाई। अब कसैलाई घिरौला सिमी लौका चाहिएको छ भने यसो सम्पर्क गर्नु होला है, सस्तोमा दिउँला। अब चाहिँ सोच गर्दैछु फराउने पार्कतिर अब भने फ्राइडे चाहिँ घिरौला र सिमी बेच्न जाऊँ कि जस्तो लाग्छ। ल है, चाहिन्छ भने फराउने पार्कतिर आउनु है, एकदम अर्ग्यानिक लौका र घिरौला सिमी खानलाई म बेच्न आउँदैछु। लौका सिमी घिरौला फराउने पार्कतिर अब भने फ्राइडे कसैले चाहिन्छ भने सम्पर्क गर्नु होला। एकदम अर्ग्यानिक हो, आफ्नै कलेसो बारीमा लगाएको है। त्यस्तो के अरे केमिकल सिमिकल केही पनि हालेको छैन है। हामी आफैले कम्पोस्ट मल गरेर हालेको मलबाट फलेको छ। ल हजुर, सबैले चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ हावलीबाट हो है, म बस्ने हावलीमा हो। कसैले चाहिन्छ भनेदेखि ल सस्तोमै दिउँला ल। अब त्यही घिरौला त्यही सिमी के अरे मार्केटमा किन्न पऱ्यो भने अब किलोलाई नै एक केजी घट पाउँदै पाउँदैन, बरु हामीले बरु लुजमै दिउँला बरु। अनि साथी त्यस्तै हो जिन्दगी, त्यही भएर म चाहिँ भिडियो आजभोलि कहिले काहीँ मात्रै गर्ने गरिन्छु, सधैँ गर्दैन है। त्यस्तै छ, तपाईँहरूले साथ सपोर्ट गरिदिएर साथ सपोर्ट गरिदियो भने म कन्टिन्यू गरिदिन्छु हालिदिन्छु है। आज म सालमियातिर जाँदै हो। म चाहिँ अहिले सालमिया ब्लक 12तिर आएको छु है। मेरो साथी बसेको चाहिँ सालमिया ब्लक 12मा हो। अब यो घिरौला चाहिँ साथीले दिन पर्यो। अनि अब साथी बाहिर घुम्न चाहिँ जान्छ कि जाँदैन, अब गयो भने अब सँगै जानु पर्ला के अरे, जाँदैन उसलाई फेरि उता दुईजना भाइहरू उहाँ जिलिपबाट आएको छ क्या, तिनीहरूले बोलाउँछ। म त्यता फेरि त्यो भाइहरूले भेट्न जानुपर्ने छ। त्यो जिलिपदेखि आएको छ बिचरा है। हेरौँ कतिले आइपुग्छ, किन त अब आफ्नै गाडी छ, गाडी लिएर आएको छ। मैले भन्छ अब त्यहाँ आइपुगेपछि कल गर्नु भन्छ, कल गर्छ होला, कल गरेपछि अहिले चाहिँ साथीहरूको कोठातिर जानु पऱ्यो। अनि साथीहरू मेरो भिडियो राम्रो नराम्रो जे जस्तो भए पनि यसो हेरिदिनु होला है साथीहरू, यसो साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरूले हेरेको छ भने यसो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। के अरे यो गुरुङको छोरा भएर के हो भने त्यति भन्न पनि नजाने क्या, सब्सक्राइब भन्न पनि नजाने नि त। यो गुरुङ मगरहरूको चाहिँ जिब्रो पाक्नु हुन्छ अरे कि, त्यही भएर त्यो हुँदैन ल है त। अब साथीको कोठा जान्छु, के हुन्छ। आज फेरि हामी हाम्रो भाइहरूसँग भेट भएको छ म है। ल भाइहरू हामी कति कति दिनपछि भेट भयो?
धेरै दिनपछि लगभग 15 दिन है, 15 दिन भयो
है 15, अस्ति पनि भेट भएको है।
हो नि दाइ।
ल ल ल ल ए
ल है दाइ, लासो है, लासो अर्को दाइलाई है, विशेष गरी सन्देश यो चाहिँ।
ल अब के अरे अब यहाँ अब भाइहरूसँग अब यी चिया र के अरे पकौडा खान ल्याएको यस्तै छ।
पकौडा खाँदै।
अब सालमियाको हाम्रो भाइहरू जिलीबाट सालमिया आएको यहाँ बिचरा भेट्न अब है। अब चाहिँ हामी फेरि अब भेट्यो भने हामी कहिले भेट्ने अरे? 14 तारिक होइन?
14 तारिक भेट्ने,
ल घिदुङसङको प्रोग्राममा भेट्ने अब हामी।
14 तारिक एकदम स्योर भेट्ने हो दाइ।
ल ल ल है त।
ल
ल अब चाहिँ चिया सिया खाएर हामी चाहिँ मेरिना यो सिसातिर जानुपर्छ है।
14 तारिक मिस्टेक हुँदैन फेरि।
अहिले चिया सिया खानु पर्छ। ल ल हाम्रो भाइहरूले आज मेरिना मल घुमाउँदै है।
शब्द त के दिनु, दाइको लागि विशेष सन्देश हो हाम्रो हाटको दाजु।
यता चाहिँ फुड लकर हो है। ल हात हलाइदिनु, हाई हेलो गरिदिनु ल।
एक्लै अनुहार देखाउने अनि अरूले तताबाट हाई हेलो गर्ने।
ल गर्नु, देखाइदिएछ नि ल आफूले पनि ल। यता फेरि अनुहार देखाएन, रिसाएको पो रहेछ। अनि दिप भाइ कस्तो लागिरहेको छ हाम्रो भाइ दुईजनाले?
दामी दाजु।
ल है।
कासा कासा मिसी बासा एका खालको रहेछ दाजु।
ल आज फर्स्टचोटि मेरिना मल घुमाउँदैछ हाम्रो भाइहरूलाई है। उहाँ जिलिपदेखि आएको बिचरा। अब यहाँबाट सी साइडतिर जाने है, सी साइडतिर टिकटक बनाउनु पर्छ। ल मेरिना मलको ग्राउन्ड हल राउन्ड बोर्ड भनिदिउँ न। ल यहीँ के अरे मेरिनाको ब्रिजमा चाहिँ यहाँ साथीहरू फोटो खिच्दैछ है। ल खिच्ने, फोटो खिच्नु ल। यहाँ हाम्रो दिप भाइ पनि आएको छ, यहाँ फोटो खिच्ने कार्यक्रम चल्दैछ है। केटाहरू चाहिँ पुरा आफ्नो तालमा फोटो खिच्दैछ है। ल खिच खिच फोटो खिच। अहिले चाहिँ हामी चाहिँ यो सालमिया मेरिना मलको ब्रिजमा छु है। हामी चाहिँ यता सी साइडतिर जानको लागि आएको। यहाँ साथीहरू चाहिँ फोटो खिच्दैछ, खिच्न दिनुपर्छ फोटो। अब यहाँ दुईजना भाइ चाहिँ अब नेपालदेखि आएको नयाँ नयाँ हो, अनि यहाँ सालमिया चाहिँ फर्स्टचोटि भनौँ न। यो चाहिँ मेरिनाको ब्रिज है, दामी देखिँदो रहेछ यो। ल ल अब यस्तो छ मेरिनाको ब्रिज साइड। ए त्यो कहाँ कहाँ जानु पर्दो रहेछ।
हजुर।
ल ए अब हामी चाहिँ अहिले मेरिना मलको ब्रिज साइडमा छ है। अब सी साइडतिर जाँदै हो। अब ए हाम्रो मेन मुदिर भनेको यो है, फेरि मेन मुदिर चाहिँ मेन मान्छे उहाँ हो के अरे, फेरि उसले कहाँ कहाँ लान्छ अब। अब यस्तै छ साथीभाइ, कहिलेकाहीँ भेटघाट हुँदाखेरि यसो मेमो सम्झना हुन्छ क्या।
हाई हेलो गर्दै।
हाई हेलो गर्दैन साथीहरू, फेरि रिसाइसै चुपचाप भोक लागेर नि।
होइन होइन, भोक लागेन।
हँ?
भन्नु न।
कुवेती पुलिस हो। ए यहाँ हाम्रो चाहिँ भाइ चाहिँ कुवेती पुलिसमा भर्ती भएको छ है।
के बोल हाल तमाम।
यस्तै छ, पुरा इन्जोय गरेछ है। यता मेरिना मलको सी साइडको रमझम झिलिमिली छ। कस्तो लाग्यो त भाइहरू सालमिया सी साइड? अब यहाँ हाम्रो लिडरले चाहिँ यताबाट भन्नुहोस् है, हाम्रो लिडर चाहिँ सकभर चाहिँ लिफ्टको प्रयोग गर्छ क्या। मुगलिङ बजार नघुमी छैन सोल्टिनी, सुहाउँदो जोडी अझै नि
पहिला हामी कहाँ भेटेको?
सोल्टिनी।
सालमियामा भेटेको होइन सुरुमा?
मालिया हो हामी भेटेको त।
मालियामा भेटेको।
मालिया सी साइडमा।
मालिया सी साइड।
चोली सर्केर सरक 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 चोली सर्केर जाला है त्यो लाली जोबाना मायालु त्यसै हुर्केर।
दामी।
ल यहाँ हामी दाजुभाइ चाहिँ अहिले चाहिँ के अरे सालमिया सी साइडतिर घुम्दैछौँ। अनि सी साइड यता पुरै बार दिएर रहेछ, त्यही भएर अलि पुरै हेर्न पाएन र पनि उतासम्म जाऊँ न है। त्यता सी साइड देख्छ, यता चाहिँ हरियाली गार्डन छ है। मान्छेहरू कता कति रहेछ, तर यता फ्राइडेको दिन त पुरै प्याक हुन्छ नि, यो खोल्दै रहेछ, सक्नु लाग्छ अब।
सकिन्छ।
कति दिनको लागि गयो अब सकेको
के भएको रहेछ यहाँ?
कार्यक्रम क्या, यहाँ कार्यक्रम लाग्छ क्या, बेला बेला यहाँ उसो लाग्छ क्या, हाम्रो त्यो नेपालमा रमाइलो मेला जस्तो क्या हो, त्यस्तो लाग्छ क्या। कतै हेम त त्यो मान्छे पनि खुट्टा एउटा अलि उस छ।
होइन, त्यो हामी दाइ मल छिरेको थियो नि, कताबाट कता हो त्यत्रो लामो मल।
उताको रोडबाट यताको रोडमा आयो नि हामी।
हो र, त्यस्तो हो।
नयाँ मात्रै हुन्छ, अलिकति अलमलै हुन्छ कि।
धेरै ठुलो।
ल तिमीहरूलाई कस्तो लाग्यो आज?
एकदम रमाइलो दाइ।
दाइ एकदम दामी,
आउनु,
के अरे
नयाँदेखि आनन्द बल्ल आज घुमे जस्तो।
डालमिया भनेको ठाउँ एकदम राम्रो हो होइन, सबैजना आउनु घुम्न, काम गर्न चाहिँ नआउनु होइन, घुम्न चाहिँ आउनु।
कुवेतमा काम चाहिँ घुम्नलाई चाहिँ आउनु है।
गडबड चाहिँ नगर्नु है फेरि, गडबड चाहिँ हुनु भएन।
यो काममा चाहिँ नआउनु, एकदम फस्नुहुन्छ।
ए यहाँ बिचरा हामी दुईजना भाइहरू उहाँ जिलीबाट आएको है, नयाँ हो बिचरा भाइहरू। कति महिना भयो तिमीहरूको?
5-6 महिना भयो,
यो 4 महिना भयो दाइ,
यहाँ भाइहरू आएको 5-6 महिना भयो है।
पुरै बिजोग छ, गाह्रो छु।
के बिजोग, हाम्रो भाइहरू त गाडी छ फेरि, गाडी चट्ट सरार गाडीमा आउने हो।
गाडी चलाएर के गर्नु, पैसा हुँदैन।
अब त्यस्तै हो भाइ विदेशको ठाउँमा अब है, भने जस्तो त कहाँ हुन्छ तिनीहरू। अब नेपालबाट आउँदाखेरि है कस्तो कस्तो सोचेर कस्तो सपना लिएर आउँछ है, तर यहाँ ठाउँमा आएपछि पो बल्ल थाहा हुन्छ आफ्नो सपना चकनाचुर भएको हुन्छ त नि।
त्यो त हो कि अब के गर्ने।
के अनि तिमीहरूको मात्र सबैको त्यस्तै हो, सबै अब के सोचेर आएको हुन्छ, केमा पर्छ त्यो आफ्नो भाग्यको खेल हो है, लेखा हो।
खै त हाम्रो मुदिर कता जानुभयो?
अरे मुदी कता गयो? मुदी उता गयो, ल यता जाम गऱ्यो ल।
यता यता जाउँ भन्नु
ल ए अब मुदिर चाहिँ छुट्टियो क्या, मुदिर फेरि झापाको हो, झापाली डन हो।
झापाली हो।
छिटो आउन छिटो। ल साथीहरू यतापट्टि सिसा थियो, यतापट्टि पुरै एउटा केआइबी उसले चाहिँ नेपालको रमाइलो मेला लाग्छ, यहाँ पनि मेला लाग्छ भने त्यो गरेर बन्द, पुरै बन्द गरेको रहेछ। अब हामी उतासम्म जान्छु अनि यहाँ बाहिर पनि फेरि कोठातिर जानुपर्छ है, ढिलो हुन्छ। यसो सर्टकटमा आज चाहिँ यसो घुमौँ अनि फर्किनु पर्ला होइन। ल हामी चाहिँ अब सिसाइड घुमेर फर्किँदै हो। अब सक्यो हाम्रो भिजिट पनि, हाम्रो घुमघाम सक्यो नि है अब है।
सक्यो दाइ, अब जाने रुमतिर होइन।
अब त्यही त उहाँ भाइहरू उहाँ जिली पुग्न पनि बिचरा है।
अब जिली पुगेर आनन्द बसिन्छ।
त्यो लाइट बलेको ठाउँमा हानिदिनुपर्छ है दाइ तपाईँ।
त्यही त नि। ए अब यस्तो छ, यी ब्याक क्यामेरा गरेर देखाउँदा यस्तो छ है, पुरै यहाँ पुरा सिपहरू छ है।
त्यहाँ फोटो खिच्न दिँदैन।
उता हावा के अरे माल्य उतातिर हो। ल हेर्नुहोस् मेरिना मलको सी साइडको रेस्टुरेन्टहरू झिलिमिली छ।
क्यामेराले त एउटा खिच्नु।
ल यो ल उहाँ साथी चाहिँ फोटो खिच्न व्यस्त छ। अब हाम्रो दाजुभाइ चाहिँ अगाडि हिँड्नु भयो, जाडोमा के बसिरहने, गुटुटुटु लाएर।
हामी चाहिँ अब अगाडि टङ टङ हिँड्ने हामी चाहिँ है, टुङ टुङ हिँडेको हिँडे हामी चाहिँ।
ए फोटो धेरै खिच्नु भन्दा फोटो धेरै खिच्यो भने आयु छोटो हुन्छ अरे क्या।
फोटो खिच्यो भने सम्झना धेरै आउँछ हो।
होइन आयु छोटो हुन्छ अरे फोटो धेरै खिच्यो भने। यो ब्रिज चाहिँ राम्रो छ क्या है, दामी देख्छ।
ल है, आज लास्ट डे हाम्रो होइन, अब भोलि पर्सि आउला।
ल है सर लाएर कहाँ लिफो नआएको तिमी?
ए भइगयो त त्यहाँ
अब भोलि पर्सि एकदम समयमा आउने, मजाले घुम्ने।
अर्को पालि चाहिँ अलिक समयमा आउनुपर्छ है। ल उता हाम्रो मुदिर हेर्नु त, झापाली र स्याङ्जाली भेट भएको छ आज त, बहु कम्पिटिसन छ।
ओ स्याङ्जाली छोजाले मजाले अन्जाले के के भन्छ है?
सेवारो सेवारो लुङ्गा। ल होइन हाम्रो झापाली डन जे जस्तै भए पनि झापालीसँग नसकेको रहेछ क्या हो।
हो र होइन होला हौ। म त बच्चादेखि लड्छु यार उसको अगाडि यार, होछ न होछ यार, बढ्ने उमेर छ।
बढ्ने उमेर छँदै छैन अझै। ल ल ल साथीहरू आजको भिडियो यहीँ समाप्त गर्छु है। यहाँ हाम्रो भाइहरूसँग घुमायो, भाइहरूले सिसाइड चाहिँ घुमायो है। अब अर्को पालि भेट्नु पर्ला। जे जस्तो भए पनि मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ साथीभाइले हेरेको छ भनेदेखि
यसो ट्याप ट्याप हान्नुपर्छ है फेरि, ट्याप
लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु है, कमेन्ट गर्न नभुल्नु।
ट्याप ट्याप हान्नु,
अनि सब्सक्राइब चाहिँ गरेर नबिर्सिनु है।
त्यही त ट्याप ट्याप हान्नुपर्छ।
नयाँ साथीहरू सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल यति भन्दै आजको भिडियो यहाँ समाप्त गर्नु चाहिँ। ल bye bye, tata bye bye. ल बाई बाई गरिदिनु न। ल।